जीवनको रहस्य किताबको पानामा पढेर नभेटाएपछि, जीवनको रहस्य किताबको पानामा पढेर नभेटाएपछि, पर्छाया देखाएर परिभाषा दियो फकिरले, अक्सर हरेकलाई ठगेको हुन्छ तकदिरले। आज खुनीहरूलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
जनआन्दोलनको पिरियडमा मलाई आज यो साहित्यको सुरुवात त्यो एउटा गजलबाट सुरु गरेको हुने लाग्यो कि त्यसले झझल्क्याउने जस्तो मलाई अनुभूति भयो। घन चक्करमा रन्थनिएर ढलिरहेछ देश, घन चक्करमा रन्थनिएर ढलिरहेछ देश, विदेशीको इसारामा चलिरहेछ देश, आतङ्कमा घायल छिन् आज नेपाल आमा, आतङ्कमा घायल छिन् आज नेपाल आमा, जलनमा तातिएर जलिरहेछ देश, विस्तारवादको आक्रमणले च्यापिएको धरती, विस्तारवादको आक्रमणले च्यापिएको धरती, साम्राज्यको वज्रमुक्ता छलिरहेछ देश, तोडफोडमा सल्केको छ आन्दोलनको आगो, तोडफोडमा सल्केको छ आन्दोलनको आगो, ढुङ्गा मुढा टायरसँगै बलिरहेछ देश, रोएको छ सगरमाथा बिरामी छन् बुद्ध, रोएको छ सगरमाथा बिरामी छन् बुद्ध, थोपा थोपा आँसुसँग गलिरहेछ देश, घनचक्करमा रन्थनिएर ढलिरहेछ देश, विदेशीको इसारामा चलिरहेछ देश। अब यसबाट सुरु गरेर अब म एउटा अब आफ्नो जीवन यात्राको एउटा पीडा म कुनै बेला हिरासतको कटघेराको अनुभूति पनि आउन थाल्यो। आज किन त भन्दाखेरि यो प्रगतिशील साहित्यकारले विभिन्न अवस्थामा विभिन्न आन्दोलनमा धेरै वर्ष पीडाहरू भोग्दै आयो। जीवन्त इतिहासको कहानी, एउटा वार पिरियडको लडाइँको मूर्छनाको समवेदना र सम्झनाको एउटा हुन्छ। म हिरासतमा चान्चुन 60-65 दिन बसेँ, 3 पटकको गिरफ्तारी सँगसँगै। त्यो बेला मेरो सरदर दाजु कमरेड तराई शहीद हुने बेला पनि म जेलमा थिएँ। उहाँ शहीद भएको 7 दिनपछि मैले खबर हिरासतमा पाएको थिएँ। त्यसको पर्सिपल्ट यो कविता मतलब यो गजल लेखेको थिएँ। हिरासत यो लाल भन्ज्याङको हाम्रो मुक्ति यात्रामा समाविष्ट छ, तर मलाई झजुर्को आएर सुनाउन खोजेको हो। हिरासतको यातनामा मर्न सकिन, हिरासतको यातनामा मर्न सकिन, उसको सामु आत्मसमर्पण गर्न सकिन, रावणहरूको प्रहारमा जमिनमै ढले बरु आस्थामा कहिले पनि टर्न सकिन, जल्लादहरूले निर्मम पिट्दा मुटु थामी रहे बरु खुट्टा समाई उसको शरण पर्न सकिन, मांसपेशी फुटाइदिँदा तातो रगत झर्यो बरु उसको सामु रुन्ची आँसु झार्न सकिन, चलाइरहेका घाउहरू दुखी रहेछन् आज केवल घाउभरि मलमपट्टि भर्न सकिन। हिरासतको यातनामा मर्न सकिन, उसको सामु आत्मसमर्पण गर्न सकिन। अब म फेरि एउटा गजलमा पढ्दैछु, समय छ, चिया खानुहोस् है। सुनाउँछु म। अब मेरो आफ्नो जिन्दगीलाई कसरी म व्यतीत गरिदिन्छु त, त्यो मेरो एउटा जीवन दर्शनको भोगाइको अनुभूति हो। छिद्रा छिद्रा च्यातिएको टाले जिन्दगीलाई, छिद्रा छिद्रा च्यातिएको टाले जिन्दगीलाई, भुस चामल छुट्याउन चाले जिन्दगीलाई, आत्तिएको मेरो भाग्य तातिएको मुटु, आत्तिएको मेरो भाग्य तातिएको मुटु, पीडासँगै जलनमा बाले जिन्दगीलाई, आत्तिएको मेरो भाग्य तातिएको मुटु, पीडासँगै जलनमा बाले जिन्दगीलाई, नक्कली कि सक्कली हो चिन्न गाह्रो हुँदा, नक्कली या सक्कली हो चिन्न गाह्रो हुँदा, सुन पितल छुट्याउन गाले जिन्दगीलाई, बल्ल तल्ल बाँचेको छु धन्न यहाँसम्म, बल्ल तल्ल बाँचेको छु धन्न यहाँसम्म, पसिना र रगत जमाई पाले जिन्दगीलाई, न्युतो आयो यमराजको बिउँतो छैन शरीर, न्युतो आयो यमराजको बिउँतो आयो बिउँतो छैन शरीर, घायल हुँदा सह्य खाटमा ढाले जिन्दगीलाई, छिद्रा छिद्रा च्यातिएको टाले जिन्दगीलाई, भुस चामल छुट्याउन चाले जिन्दगीलाई। अब एउटा लास्ट, मैले यहाँ एउटा चिज हराएको छु, म खोज्दैछु, प्रमुखजी हिँड्नुहुन्छ, त्यो मैले भेटाउन सकेको छैन। त्यस कारणले यो खोजिरहेको छु, कहिलेकाहीँ यहीँ भेट्यो भने यहीँबाट लिएर जानु पर्ला होइन। मेरो यो लास्ट फाइनल हो। निष्पट कालो अँधेरीमा तारा खोजिरहेको छु, निष्पट कालो अँधेरीमा तारा खोजिरहेको छु, जसको जोत उसको पोतको नारा खोजिरहेको छु। निष्पट कालो अँधेरीमा तारा खोजिरहेको छु, जसको जोत उसको पोतको नारा खोजिरहेको छु। कहाँ गए भेटिएनन् हराएका मान्छेहरू, कहाँ गए भेटिएनन् हराएका मान्छेहरू, बेनी बझाङ रुकुमको खारा खोजिरहेको छु। नाला पानी सुस्ताहरू कहाँ मिचिँदैछन्, नाला पानी सुस्ताहरू कहाँ मिचिँदैछन्, मधेस रुँदा पर्सा अनि बाह्र खोजिरहेको छु। कसले मेट्यो शहीदको निशानीको रेखा, कसले मेट्यो शहीदको निशानीको रेखा, शहीद मार्ग बाटो खन्ने झारा खोजिरहेको छु। कसले लेख्यो समाजवादको सत्ता थाल्ने कुरा, संविधानको दफा अनि धारा खोजिरहेको छु। निष्पट कालो अँधेरीमा तारा खोजिरहेको छु, जसको जोत उसको पोतको नारा खोजिरहेको छु। धन्यवाद।
केही कुराहरू पुरानै सन्दर्भका हुन्छन्। मेरो राष्ट्रियता। क्यारम बोर्डमा स्ट्राइकरले हिर्काएर पल्लो छेउ पुगेको गोटी झैँ कहिले यता कहिले उता हुरिरहन्छ। खेलाडीको औँलाको सहारामा ओल्लो छेउ र पल्लो छेउ ठोकिरहन्छ। बाजीमा हार्नु र जित्नुसँग गोटीलाई के मतलब? खेलाडीको हिर्काइमा निरन्तर चौतर्फी घुमिरहन्छ। मेरो भावनाको सनातन राष्ट्रियता। हिमाञ्चलका गोठमा गोबर सोहोर्दै बम्बई देहरादुनका अन्धकार कोठरीहरूमा मालिकको लागि सर्भिस गर्दै अनि कहिल्यै बनारस त दिल्ली दरबारका किचनसम्मै पुगेर जेएनयुका पुस्तकालयहरूमा अन्टसन्ट परिभाषा खोतल्दै खातिरदारी गरिरहन्छ निरन्तर निरन्तर मेरो देशको परम राष्ट्रियता। सबैजना सुतिसकेपछि मध्यराती मसान नाच्ने बेलामा अनिदोको झोकमा झोक्किँदै 1 खरब 20 अरबको प्रोफिट सहितको भरमपूर्ण हिसाब डायरीमा टिप्दै नदी नालाहरू सुम्पिने गर्छ। कथित पद प्राप्तिको लालसामा नाङ्गो हस्तक्षेप निम्त्याइरहन्छ। कहिले मेघ गर्जन सम्बोधनमा फुलका माला वर्षाउँदै तालीका पर्रा ठोकिरहन्छ। जय जयकारको नारामा लीन हुँदै अन्तर्घुलित भएर बोइलरको झोलसँगै फत फत भान्सामा उम्लिरहन्छ मेरो निरीह राष्ट्रियता। जब लडाइँ आवश्यक हुँदैन मेरो राष्ट्रियता युद्धको शङ्खघोष गर्छ। जब बलभद्रहरू लड्न तम्सिन्छन् सम्झौताको दस्तावेज खोतल्छ अनि उर्वर भूमि सबै सुम्पिँदै आर्यघाटबाट फर्केको मलामी झैँ असमान सन्धि बोकेर वीरताको गाथा गाउँदै रित्तो हात घर फर्किन्छ। टिस्टा र काँगडा बुझाएर उतैतिर शिरको टोपीको बखानसहित चाकमा हात राखेर लुलु लुलु फर्किन्छ र सिरकभित्रबाट औँलो ठड्याउँदै मनमनै बम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। सबै दिएर रित्तिएको बिचरा मेरो राष्ट्रियता। आधी पेट भर्नको लागि पराएको भूमिमा सेन्ट्री बसिरहेका वीर नेपालीका लासका खात सनाखत गर्दै बाकसमा भरिएको मृत शरीरमाथि मखमली फुलको माला हुर्याउँदै गोहीका आँसु निकालिरहेको लाखौँ नेपाली विदेशिन बाध्य पार्दै दुखी आत्माहरूको भावनाको नाममा लासको खातमा टुक्रुक्क उभिएर नौटङ्की फोटो सेसनमा लीन हुँदै समयलाई कैद गरिरहेको दुनियाँको सबैभन्दा ठुलो जोक्कर कथित मेरो राष्ट्रियता। हाम्रो जमानाको ठुलो नौटङ्की कथित मेरो राष्ट्रियता। 2073 साल असार 20 गते। हस्, धन्यवाद।
अर्काको आँटमा पाखुरा नदेखाऊ ए मान्छे, अरे अर्काको आँटमा पाखुरा नदेखाऊ ए मान्छे, हुन त घरको आँगनमा कुकुर पनि बलियो हुन्छ। मैले।
युवाहरू छन्, यो देशमा युवाहरूले चाहिँ काम नपाएपछि देश कसरी प्रगति उन्नति हुन्छ भन्ने कुरालाई थोरै जोडेको छु। प्रतिफल पाउने हो कसरी, प्रतिफल कसरी पाउने हो देशका युवा बेरोजगार भइसकेपछि, प्रतिफल कसरी पाउने हो देशको युवा बेरोजगार भइसकेपछि, उत्पादन खोज्छौँ हामी काम छैन देशको युवालाई, उत्पादन खोज्छौँ हामी काम छैन देशको युवालाई, विदेशीको उत्पादनमा बाँच्न खोज्छौँ हामी, विदेशीको रोजगारमा बाँच्न खोज्छौँ हामी, नेपालीहरूको आदतै बस्यो, नेपालीको आदतै बस्यो। खै खै कसैलाई के सुनाऊ, खै खै कसैलाई के भनौँ, भ्रष्टाचारी कर्मचारी विश्वको एक नम्बर, भ्रष्टाचारी कर्मचारी विश्वको एक नम्बर। नेताजी विदेशीकै भ्रमणमा, जनता जति विदेशीकै गुलामी। खै खै के भनौँ, कसैलाई के भनौँ, चिन्ता छैन यो देशको युवालाई। के काम पाउने हो खै खोजी हिँड्छौँ, के काम पाउने हो खै खोजी हिँड्छौँ। नेपालको हावापानी खेर जान्छ स्वदेशको, नेपालको हावापानी खेर जान्छ स्वदेशको। चिन्ता छैन नेताजी तिमीलाई, युवा जति विदेशकै खाडीमा, मिलिजुली काम गर्नु नेपालकै भूमि, साधन स्रोत काम लाग्छ विदेशकै गुलामी। किन बाँच्ने होला हामी, किन बाँच्ने होला हामी, लाज लाग्दैन कसैलाई पनि, किन बाँच्ने होला हामी, लाज लाग्दैन कसैलाई। त्यसैले हामी प्रतिफल कसरी पाउने देशको युवा बेरोजगार भएपछि, त्यसैले हामी प्रतिफल कसरी पाउने देशको युवा बेरोजगार भएपछि। धन्यवाद।
नेपालीको वीरताको प्रशंसाको पाठ सिकौँ। नेपालीको राष्ट्रियता जोगाउनको लागि वीर गोर्खालीको वीरताको प्रशंसाको पाठ सिकौँ। नेपाली जातिको परिचय दिनको लागि गरिब असहाय तथा दिनदुखीलाई सेवा गर्न सिकौँ। बहादुरहरूको देश नेपाल, लडाकुहरूको देश, सोझा इमान्दार परिवेशमा हुर्किएका हाम्रा सन्तान, राष्ट्रको न्यानो मायालाई हृदयमा जडित गरिएका, पूर्व मेची र पश्चिम महाकालीको नाता जोडेर कालापानी र सुस्ता मेरै हो भन्ने सोच राखेर जस्तोसुकै कठिनाइमा पनि देशको रक्षा गर्न जुटेर बैरी हिँड्ने बाटोलाई छेकबाद गरेर अगाडि बढौँ। जस्तोसुकै कठिनाइमा पनि देशको रक्षा गर्न जुटेर बैरी हिँड्ने बाटो छेकबाद गरेर अगाडि बढौँ। गोली लागेर यो भौतिक शरीर ढले पनि देशभक्तिपूर्ण भावना आबद्ध हौँ नेपाली। देशद्रोहीलाई एक एक गरी चिन्नुपर्छ अब। देशको कुभलो सोच्ने रिपुहरूलाई किनारा लगाउनुपर्छ अब। यदि देशको लागि आवश्यक पर्छ भने यो एक मुठी सासलाई पनि तिलाञ्जली दिनुपर्छ। यदि मेरी आमा स्वतन्त्रतामा रमाउँछन् भने देशको लागि हाँसी हाँसी मर्न तयार हौँ नेपाली। त्यसैले हामी आफ्नो स्वाधीनतालाई कहिल्यै नभुलौँ। वीरता, साहस र धैर्यतालाई साथमा लिएर मातृभूमिको रक्षाको लागि हातमा हात मिलाई, काँधमा काँध मिलाई एकताको परिचय दिई नेपाली जातिको परिचय दिउँ नेपाली, एकताको परिचय दिई नेपाली जातिको परिचय दिउँ नेपाली। धन्यवाद।
कविता गद्यांश रचना गरिएको छ। रचना गरेको मिति 9 साउन 2076। बेदाग रहित समाज भेट्न गाह्रो भो, जो जहाँ पनि किन दागी देख्दछु म। पवित्र मन्दिरमा समेत कलुषित मनका पुजारीहरू दागै दागले लतपतिएका छन् किन? लोभ लाभ मोह माया रिस राग जहाँ पनि छताछुल्ल पाइन्छन् किन? भुस्या कुकुरहरू गल्ली र टोल टोलमा बिना रोकटोक हिँड्नाले ट्राफिक कठिनाई थपिँदो छ दिनरात। रातमा त झन् निन्द्रा भङ्ग पार्ने गरी कराइरहेछन् दोहोरी साँझ डिस्को डान्स र रेस्टुराहरूमा। यी दागी क्यानभासका चित्रहरू चुथोर्न बेर लगाउँदैनन् बटुवाहरूलाई। दागरहित कार्यकर्ता खोजु म कहाँ? योजनाको सिनोमा परिराखेका छन् यी अनगिन्ती औँसाहरू। बेदागको कविता यति मात्र हो र सानो अर्को कविता छ अभिमान, रचना गरेको मिति 28 भाद्रपद 2076। स्वाभिमानको अर्को पाटो हो अभिमान, राजनीति प्रतिद्वन्द्वी जस्तो भिन्नै बाटो हो। स्वाभिमानको निम्ति अभिमान हुन त आफ्नो सोच र धारणा। त्यसैले भनिन्छ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार। अभिमान सकी सुकिलो हुन्छ सधैँ, खाना सुक्खा रोटी खाएर पनि डाडुमा भात।
प्रयोग गरेर नागरिक ठग्दैछन्। शहीदको रगतमा चिप्लेकी खेल्नेहरू कम्युनिस्टको नाममा शोषण नगर। बुर्जुवाको जुठो थाल चाट्दैमा दलाली प्रलोभनमा परेर संसदीय हाउगुजी देखाउँदै विकल्पपाती कम्युनिस्टलाई नागरिकहरूले चिनेका छन्। खबरदार, खबरदार। हवस् त मेरो।
नै गाउँ पश्चिम रुकुमभित्र, मुसिकोट चौजारी 8-20 नगर मित्र, बाँकीकोट सानी भेरी त्रिवेणीका गाउँमा, विकासको लहर पुग्यो तिनै मेरा ठाउँमा। पूर्वी रुकुम जिल्लाभित्र गाउँपालिका 3 छन्, सिस्ने भूमे पुथा भनी सबैजना चिन्छन्। धन्यवाद। कार्यक्रम पाठशालामा चेला चेली मिलिजुली बा आमालाई छल नगरी गुरु मन्त्र जपन गर्दै सरस्वतीको पाउ परी मन्त्रको पोको राख्ने झोली बोकेका छ। भेट भयो रिम्नैमा सानी भेरी ठुली भेरी, भेट भयो रिम्नैमा गए जाला यो परानी, सूर्यफुल टिप्नैमा गए जाला यो परानी, सूर्यफुल टिप्नैमा, सूर्यफुल टिप्नैमा। हजुर, धन्यवाद।
तामझाम निकै छरी भन्छन् के के दरबार आयो गाउँमा, तामझाम निकै छरी। पन्जा छन् यसका छदमी भेषका देखिए सिंहै सरी। पन्जा छन् यसका छदमी भेषका देखिए सिंहै सरी। चढ्दै घोडा बडा टहल्की ढल्की, चढ्दै घोडा बडा टहल्की ढल्की आए रे गाउँभरि। हाम्रा यी गणका अगुवा नेता लौ देखिन्छन् सिंहै सरी। हात्तीमै सयरै गरी लौ आए यी, हात्तीमै सयरै गरी लौ आए यी, के के ल्याए कोसेली। बाणे लौ नबचाई रत्ती रसला लौटिए सिंहै सरी। बाणे लौ नबचाई रत्ती रसला लौटिए सिंहै सरी। मेरो ओखरको छ एउटा बिरुवा तेलै धाराको तोरी, त्यसैमा करलौ बढाई चरमै देखिए सिंहै सरी। सिस्ने झलझल औ चमकिरहने बग्दैछ सानी भेरी, सिस्ने झलझल औ चमकिरहने बग्दैछ सानी भेरी। नासेरे जल औ ओजको रसयो देखिए सिंहै सरी। हुँदै हुन्न यता सदा सर्वहितमा निर्दा गाई र पाठी, हुँदै हुन्न यता सदा सर्वहितमा निर्दा गाई र पाठी। फिजाइ रजयो बनैमा कालयो देखिए सिंहै सरी। गर्जियौ अरूको खाइ के आहारा, गर्जियौ अरूको खाइ आहारा, सारा ओकल्ने गरी। यादै राख भयो परहर लखेटिने छोड है सिंहोतरी। यादै राख भयो प्रहर लखेटिने छोड है सिंहोतरी। आफ्नै भेष भलो नेपालीपन यो प्यारो छ स्वर्गै सरी। आफ्नै भेष भलो नेपालीपन यो प्यारो छ स्वर्गै सरी। लागौँ लौ बचाउँ अस्मिता देशको के भन्छौ सिंहै सरी। लागौँ लौ बचाउँ अस्मिता देशको के भन्छौ सिंहै सरी, के भन्छौ सिंहै सरी। धन्यवाद, नमस्कार।
कुरा गरिन्छ। जब अर्ग्यानिकको कुरा गरिन्छ, किसान भन्छन् अलपत्र परिन्छ। कृषकले भन्ने गर्दछन् तरकारी खेतीको लहर छ। कृषकले भन्ने गर्दछन् तरकारी खेतीको लहर छ। गाउँको विष खान तयार सहर छ। गाउँको विष खान तयार सहर छ। खचाखच घरहरूले भरिएको सहर छ। घरबाट छोराछोरी सहर पढ्न गएको छ। सहरमा पुगी अनैतिक र दुर्व्यसनी भएको छ। घरमा बाबुले जग्गा बेची पैसा दिँदै ठुलो सपना बुन्छ। घरमा बाबुले जग्गा बेची पैसा दिँदै ठुलो सपना बुन्छ। छोराछोरीको यस्तो अवस्थादेखि धुरु धुरु रुन्छ। त्यसैले त सहरियाहरू भन्ने गर्दछन् घरहरूले भरिएको सहर छ। त्यसैले त सहरियाहरू भन्ने गर्दछन् घरहरूले भरिएको सहर छ। सहरमा यस्तै यस्तै मोडल बन्ने लहर छ। सहरमा यस्तै यस्तै मोडल बन्ने लहर छ। गाउँ गाउँमा विदेश जानेको लहर छ। बुढाले विदेशबाट पैसा पठाउँदा खुसियाली छाएको छ। बुढी घर व्यवहार छाडेर छोराछोरी पढाउन सदरमुकाम आएको छ। विदेशमा बुढो कमाई गर्न मरिमेट्दछ। विदेशमा बुढो कमाई गर्न मरिमेट्दछ। बुढो घर फर्कँदा यता श्रीमती पैसासहित कोइला गएको भेट्दछ। बुढो घर फर्कँदा श्रीमती यता पैसासहित कोइला गएको भेट्दछ। विदेशीले भन्ने गर्दछन् विदेश जानेको लहर छ। विदेशीले भन्ने गर्दछन् विदेश जानेको लहर छ। विदेशीका घर परिवारको यस्तै यस्तै खबर छ। विदेशीका घर परिवारको यस्तै यस्तै खबर छ। हस्त, धन्यवाद, नमस्कार।
मजा स्वर्गैको यो लिन सब यहाँ आऊ र घुम, मजा स्वर्गैको यो लिन सब यहाँ आऊ र घुम। धन्यवाद। कार्यक्रम
गुणी ज्ञानी व्यक्ति चुनिकन पठायो बदलियो, भुल्यो आफ्नो गाउँ फगत मत माग्ने स्थल बन्यो। नसुध्रेका नेता सकल भए लोभी नजरका, धनै थुप्रो देखि विचलित हुने स्वार्थी मनका। नसुध्रेका नेता सकल भए लोभी नजरका, धनै थुप्रो देखि विचलित हुने स्वार्थी मनका। म यही देशैको शहीद हुन राजी जेली परोस्, जहाँ मेरो बस्ती अनुपम निस्वार्थी जग बनोस्। निशुल्कै सेवामा पल पल रमी व्रत बस्छु भनी सेवा गर्ने रतिभर भएनन् जनहरू। निशुल्कै सेवामा पल पल रमी व्रत बस्छु भनी सेवा गर्ने रतिभर भएनन् जनहरू। भूकम्पैको धक्का पल पल त।
सार्वभौमिक स्वतन्त्रतामा आँखा गाड्न अङ्ग्रेजहरूको नाममा हिजो तिमीहरूले टिस्टा सबचला अनि दार्जिलिङ लियौ। भीमसेन बलभद्रको स्वाभिमानका अगाडि सुगौली सन्धिको विस्तारवादी कागजी खष्ट समातेर भाग्यौ। नेपालको प्राकृतिक सुन्दरतामा निरन्तर घुनकिरा बनिरह्यौ। पटक पटक हाम्रो स्वाभिमानमा नाकाबन्दीको तुरुप फ्याँकिरह्यौ। कोशी गण्डकी र टनकपुर समेत लियौ। महाकाली लिएर त तराई नै डुबाइदियौ। बिप्पा अनि लिपुलेखसम्म आइपुग्दा तिमी हिटलरभन्दा कम भएनौ। अहिलेको नाकाबन्दी हेर्दा त तिमी क्रूर तानाशाहीको दर्जामा पुग्यौ। तिमी क्रूर तानाशाहीको दर्जामा पुग्यौ। ए भारतीयहरू, तिम्रो विस्तारवादी नीति स्वाभिमानी राष्ट्रवादी नेपालीहरूले अब बुझिसके। तिम्रा पटक पटक भएका नाकाबन्दीहरू असफल सिद्ध भएका छन्। बरु नेपालीहरू भोकै नाङ्गै बस्लान्, राष्ट्रियताको सवालमा शिर नझुकाई तिम्रा विरुद्ध दरिलो मुटु लिएर उठिरहनेछन्, दरिलो मुटु लिएर उठिरहनेछन्। अब हामी नेपालीहरू हिजो।
हुनेछ। मलाई लाग्छ कर्णाली साहित्यको खानी हो। साहित्य नभएको समाज हुँदैन, कला साहित्य बिनाको समाज हुँदैन, कला र साहित्य बिनाको राजनीति पनि हुँदैन। कला र समाजै नभए त अरू के हुने कुरा भयो। त्यसकारण साहित्य बिनाको समाज हुँदैन र समाज बिनाको साहित्य पनि हुने कुरा भएन। त्यसकारण साहित्य सबैतिर छ। त नेपालको सन्दर्भमा कुरा गर्दा मलाई लाग्छ कर्णाली साहित्यको उद्गम स्थल पनि हो र त्यो उद्गम स्थल मात्रै होइन, तुलनात्मक हिसाबले धनी पनि छ, समृद्ध छ। त्यसकारण।
जिल्ला समन्वय समिति रुकुमका प्रमुखज्यू, मुसिकोट बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, रुकुमेली क्याम्पसका क्याम्पस प्रमुखज्यू, नगर शिक्षा अधिकारी कार्यक्रमको थालनी गरेका छौँ र आज हामीले यो कर्णाली प्रदेशमा प्रगतिशील कला साहित्यको सम्भावना र चुनौती, यसको विकासको लागि हामीले यहाँ नयाँ कस्तो खालको मोडलमा चाहिँ हामी यहाँ कला साहित्य विकास गर्न सक्छौँ त, यहाँ हामीले यहाँको प्रगतिशील कला साहित्य र संस्कृतिलाई विकास गर्नको लागि हामी कस्ता कस्ता उपायहरू अपनाउने, ती सबै कुराहरू। प्रथम म प्रगतिशील लेखक संघ नेपाल कर्णाली प्रदेशको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र हामी यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, भले सङ्ख्यामा हामी न्यून छौँ तर यो एउटा ऐतिहासिक कार्यक्रम हामीले यहाँ गर्न गइरहेका छौँ। यो कर्णाली प्रदेश प्रगतिशील लेखक संघ कर्णाली प्रदेशको बैठकले कर्णाली प्रदेशभित्रका दशवटै जिल्लामा यो कार्यक्रम।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।